Let's go. ओए यस्तो बाटो फेरि चढाउनै छुट्टै मजा छ कि। हेप ओए ओए माको छ। हो ऊ यहाँ तल छ रोड। हैट ओए के हो यार, चराहरू छ त। ओए नाइस। यप ओए ओए मा यहाँबाट यता जाउँ। घरि त क्या मिठो हानिदिन्छ भने ए जम्प पनि गइदिन्छ। सो हेलो एन्ड नमस्ते guys, welcome back to my new video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो न्यू डे न्यू भ्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु होइन। आज चाहिँ म तारेभिरको टपबाट भ्लग स्टार्ट गर्दैछु। सो आजको राइड चाहिँ मेरो तारेभिरको ठ्याक्कै बिचमा हुनेछ, जस अपोजिट पनि होइन, तारेभिर ट्रेल त्यो हेलिप्याड ट्रेल पनि होइन, जो सेतो डाँडा त्यो चाहिँ तपाईँलाई जुन मैले आजभन्दा 4-5 महिना अगाडि देखाएको थिएँ होला, जस आज फेरि हेर्नु होला। यही ट्रेल हान्दा हान्दा वाक्क भइसक्यो, त्यही भएर म चाहिँ फेरि पनि अर्को ट्रेलमा लाँदैछु तपाईँहरूलाई। अलिक चिप्लो होला तर एकदम नाइस छ, भर्याङ पनि डेन्जर डेन्जर छ, एकदमै इन्ट्रेस्टेड छ है। भिडियो चाहिँ मजाले फुल भिडियो हेरेर इन्जोय गरिदिनु होला अनि लाइक सेयर कमेन्ट पनि गर्न नभुल्नु होला। त्यही नै हो गाइस, हुस्सो खतरा लागिरहेछ यार, हेर्न ल। मान्छेहरू एक दुईजना एक दुईजना आउँछ तर जे होस् मजा आउँछ यसरी बिहान बिहान उठ्नमा कसम यार। अहिले चाहिँ बिहान के 6 बजिरहेको छ, काममा 8 बजी पुग्नुपर्ने छ। एकदम रिल्याक्सले क्या टिकटक गर्दै गर्दै होइन। बिहानीको 4 बजी उठेको क्या म, किनभने बिहानीको 4 बजी उठेर अनि 5-6 बजे यहाँ आइपुगेँ। अनि किनभने म 4 बजी उठेँ, 4:30 बजीसम्म रेडी नै भयो होला यताउता होइन, टक्क लाएर। ओ my God view, आहा होइन, स्वच्छ हावा पिउनु मजै बेग्लै छ क्या गाइज, मजै बेग्लै छ। त्यही नै हो ल, भिडियोलाई हेर्दै हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला एन्ड सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त गाइज। सो यो पछाडि भ्यू देख्न सक्नुहुन्छ, ओ my God. So देख्न सक्नुहुन्छ मेरो साइकल चाहिँ यहाँ छ टक्क लाएर होइन। मेरो यो हेलमेट चाहिँ भाइले आजभोलि मलाई दिएको छ, मलाई पुरै दियो भनौँ न भाइले। जस गोप्रो टक्क लाएर साइकल, मेरो झोला एक्सट्रिम चाहिँ यो भित्र छ। तारेभिरको बिहानीको भ्यू चाहिँ देख्नु भएको छैन भने यसो हेरिदिनु होला होइन, टक्क लाएर पछाडि कस्तो आनन्दको छ क्या, स्वच्छ हावा होइन, बादल सँगसँगै। यो चाहिँ 10 बजीसम्म सुत्ने मान्छेहरूको लागि यो चाहिँ, किनभने धेरै सुतेर एकदम टाउको दुखाइ गर्नुभन्दा बरु यसरी होइन बिहान 4 बजी उठ्नुहोस्, माथि टपमा आउनुहोस्, यसरी बादलसँग रमाउनुहोस् होइन, एकदम खतरा रमाइलो हुन्छ। ल त्यही नै हो गाइस, अब दसैँ पनि नजिकै छ होइन, गाउँतिरको खतरा खतरा भिडियो ल्याउनु पर्ने हुन्छ। सो कस्तो लागिरहेछ तपाईँलाई भ्यू होइन, एकदम बवालको छ म्याकसम, एक्लै कराइरहेको छु भने मान्छेहरूले नि पागल भन्नु लाग्यो फेरि। त्यही नै हो, भ्लग गर्दै हुनुहुन्छ भने कति ठाउँमा पागल पनि हुनुपर्छ, कति ठाउँमा अलिक राम्रो पनि बन्नुपर्छ। त्यही नै हो ल, भ्लग गर्दै हुनुहुन्छ भने यो कुरा चाहिँ सबैलाई थाहा हुनुपर्छ क्या। ल आजभोलि भ्लग नगर्ने कमै मान्छेहरू हुन्छ। ल त्यही हो गाइस, हो लट्स अफ लभ। हेर्नु त ल, अहिले तलतिर झरिसक्यो ल, हेर्दै अहिलेसम्म यहाँसम्म थियो, अहिले यता गइसक्यो। ल त्यही नै हो, आजको भ्लग चाहिँ छोटो मिठो हुनेवाला छ। सो अब let's go, अलिक माथि पुगौँ अनि अलिक मिल्छ भने भ्यू पनि देखाइदिउँ भने तपाईँलाई काठमाडौँको। तर अहिले चाहिँ यस्तो छ कि भ्यू काठमाडौँको हेर्ने हो भने टक्क लाएर जङ्गलै जङ्गल, चिसो हावा, ओहो यो हो नि त होइन रमाइलो त। तपाईँहरू 10 बजीसम्म सुतेर टाउको दुखाइ होइन, यहाँ के हो पार, अनि त्यसरी सुतेर पनि हुन्छ त। अनि बिहानै उठ्ने यताउता होइन, अनि रैला हुन्छ। जो जिन्दगी एकदमै राम्रो छ, सजाउन सकियो भने रमाइलो हुन्छ, यदि त्यसलाई नै अलिकति उ गर्न सकियो भने फेरि त्यसलाई नै नर्क पनि हुन्छ क्या। त्यही नै हो ल, झिँगाको सङ्गत गरे उता गुमा पुऱ्याइदिन्छ अरे, के अरे मौरीको सङ्गत गऱ्यो भने उता महमा पुऱ्याइदिन्छ भन्ने छ नि त। त्यही नै हो ल, तारेभिर चाहिँ अलिअलि देख्न थाल्यो अब। ल त्यही नै हो, अब म यहाँबाट सरर जान्छु, तपाईँलाई ढिला नगरिकन माथि डाँडामा जाउँ अनि त्यहाँबाट तपाईँलाई भेटौँ है त। देख्न सक्नुहुन्छ भ्यू चाहिँ, आहा कति आनन्द छ है। सो ग्लोभ्स चाहिँ मैले अहिले लगाइनँ किनभने अझै उकालो लाउनु पर्ने छ नि त। ग्लोभ्स चाहिँ म अहिले डाउनहिल हान्ने बेला मात्रै लाउँछु। सो देख्न सक्नुहुन्छ अगाडिको नजारा। सो म चाहिँ घरबाट किन भ्लग स्टार्ट नगरेको भने 4 बजे ठ्याक्कै उठ्दाखेरि चाहिँ राति हुन्छ कि तपाईँको, राति नै हुन्छ, त्यही भएर राति अनुहारै देख्दैन, त्यही भएर मैले चाहिँ भ्लग स्टार्ट गरिनँ। एकचोटि आधी बाटोमै आएर भ्लग स्टार्ट गर्दैछु होइन, टक्क लाएर। ल त्यही नै हो, ओहो, जुगा पनि पाउने रहेछ यार। यस्तो छेउछेउमा एकछिन उभिएको त्यहाँ जुगा पाएर यार चाहिँ चढिहालेँ फेरि मासतिर। सो त्यही नै हो, यस्तै छ होइन। आज पनि फेरि पनि सोलो राइड आएको छु। अलिक दिन ग्याप भयो कि भिडियो पेल्न पाएन कि मलाई कस्तो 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 लागिहाल्छ, त्यही भएर तपाईँहरूको लागि बिहानै 4 बजी उठेर आइहालेँ। त्यही नै हो। यप, मजा आउँछ यार। बिहान 6 बजीतिर त कोही पनि नआउने रहेछ त खोइ। अहिले चाहिँ 6 बजिरहेछ, 6:20 भइसक्यो होला अहिले चाहिँ। त्यो डाँडामा गएर बस्नुपर्छ टक्क लाएर, त्यसपछि चाहिँ हामी चलिदिनुपर्छ है त गाइस। ओके, म चाहिँ उयो हरियो कलरको वाल लगाएको त्यहीसम्म मात्रै जान्छु, यहाँसम्म मात्रै। माथि अब तारीभिर गयो भने त टाइम लाग्छ। अनि यहाँबाट त्यो डाँडामा एकछिन बसौँ, त्यहाँबाट डाउनहिल हाल्नु। तर बिहानै लोत पानी परिरहेको बेला हिँड्यो हो क्या म चाहिँ रिस्की लिएर। ए यो पानी त रहन्छ, किनभने म 2 दिन अगाडिदेखि नै बिहानै बिहानै उठेर बसिरहन्थेँ क्या, किनभने म बिहान राइड जानु पऱ्यो भन्छु पानी परिरहन्छ, बिहान राइड जान्छु भन्छु पानी परिरहन्छ। त्यही भएर आज पनि यसै उठेको पानी परिरहेछ बा। त्यसपछि मैले सोचेँ ठ्याक्कै, अनि फेरि पानी चाहिँ कति बेला रह्यो भने ठ्याक्कै 6 बजेतिर गएर ठ्याक्कै रोकिँदो रहेछ क्या। अनि मैले पनि ठ्याक्कै सोचेँ ल आज पनि पानी रोकिन्छ भनेर पानी पर्दा पर्दै पनि हिँडेको क्या म। अनि ठ्याक्कै पानी आज पनि रोकिदिरहेको क्या है। अनि त्यो पानीबाट ठ्याक्कै बचेर आएपछि माथि आएर यस्तो भ्यू हेर्न पाइयो। फाइनली गाइस, फाइनली माथि आइपुगेँ म चाहिँ टक्क लाएर होइन, टपमा भनौँ न। यहाँनिर एकछिन बसौँ, त्यहाँबाट गइहालौँ है, धेरै टाइम छैन हामीसँग। टक्क लाएर धेरै बेर बस्यो त्यहाँ तल त 6 बजी आइपुग्यो। यहाँनिर त टिकटक सिकटक गर्दै गर्दै आयो नि त। अब 6 7 6:30 7 बज्न लाग्यो होला, 8 बजे पुग्नुपर्ने हुन्छ। Yep, look at the view. आम्मामा काठमाडौँ सहरको होइन त ल। ओहे बादल हेर्नु त, अघिको बादल तल पुगिसक्यो। सो फाइनली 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 माथि टपमा आइसकेको छ। अहिले चाहिँ 6:30 त्यस्तै 7 बज्न लागिसकेको छ। अब 8 बजे काममा पुग्नुपर्ने हुन्छ, त्यही भएर अब छिटो छिटो झरिहाल्नुपर्ने हुन्छ। सो आइसक्रिम खानुपर्ने हुन्छ अब चाहिँ है, टक्क लाएर यस्तो गरेर। ए नाइस, त्यही नै हो ल। ओए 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 युप जस होइन त ल। पछाडि हेर्न कुहिरो, ओ my God. So cycle यहाँ छ है, टक्क लगाएर काठमाडौँको चाहिँ उस काठमाडौँ सहर चाहिँ अलिक नआउने रहेछ। बादल हेर्न माथि, ओ my God. So झोला छ। सो आइसक्रिम खाइसकौँ, यो आइसक्रिम खाइसकौँ अनि डाउनहिल हानिदिउँ है त गाइज। आजको ट्रेल चाहिँ मेरो यो हुस्से छ नि, ठ्याक्कै यो हुस्सेमा अलिअलि जङ्गल देखिरहेको छ, त्यो जङ्गलबाट हुनेवाला छ यहाँबाट सरी। सो सधैँ यहाँबाट गइन्थ्यो, तर आज अर्को राइड होइन, किन एउटै ट्रेल देखाउनु जहिले होइन, भिडियो पनि वाक्क लाग्छ कि तपाईँहरूलाई होइन। अब चाहिँ मैले चिसो चिसो पनि खाइसकेँ अनि टक्क लगाएर अब हेलमेट सेलमेट लगाएर डाउनहिल हान्नु पनि हुन्छ, किनभने ढिला भइसक्यो सर्ट लगाएर होइन। ल त्यही नै हो, सबैजनाले माया देखाउन चाहिँ नभुल्नु होला। कस्तो लागिरहेको छ भ्लग कमेन्ट गर्न नभुल्नु होला। अनि के गर्नु पऱ्यो के गर्नु परेन, राम्रो के गर्नु पऱ्यो होइन, त्यो तपाईँहरूले यसो कमेन्ट गरेर बताइदिनु होला। म चाहिँ तपाईँहरूकै अनुसारले अगाडि बढ्न चाहन्छु होइन। सबैजनाले यति धेरै माया देखाइराख्नु भएको छ, सबैजनालाई म हृदयदेखि नै माया छ है। यसरी नै माया र सपोर्ट देखाइदिनु होला। मैले सोचेको पनि थिएन यसरी यस्तो हुन्छ भनेर अगाडि बढिन्छ अनि यसरी सब्सक्राइबर बढ्छ होइन। जे होस् तपाईँहरूकै कारणले म यस्तो राम्रो बनिरहेको छु, अगाडि बढिरहेको छु होइन। जे होस् म पनि दुःख गर्दैछु, तपाईँहरूले पनि माया देखाउँदै जानु होला होइन। ल त्यही हो गाइस, अब यस्तो राम्रो भ्यू त छोड्न मन थिएन, त्यही पनि अब चलिदिनु पर्ने हुन्छ किनभने ढिला भइसक्यो। यसको ट्रेल पनि धेरै पछि हान्दैछु, जस पानी परेर राम्रो छ कि छैन त्यो पनि थाहा छैन। जस चलिदिउँ जाँडो जेसुकै होस् होइन, अब के गर्नु त नि, अब आएपछि हानिदिनु पऱ्यो नि त होइन। ल त्यही नै हो। ल भ्यू चाहिँ पछाडिको बादलै बादल छ, त्यही बादलै बादलबाट आएको म। यप let's go. अब हेलमेट सेलमेट लाउँ अनि चलिदिउँ है त। ल यस्तो राम्रो भ्यू छ होइन, टक्क लगाएर तपाईँहरूले देख्न सक्नुहुन्छ बिहानीको भ्यू होइन। बिहानी चाहिँ एकदम पानी परिरहेको थियो, मैले अघि पनि तपाईँलाई भनिहालेँ, पानी पर्दा पर्दै हिँड्या मान्छे म। अनि माथि आएर पानी रहेपछि कति आनन्द भयो त। अनि पुरै भिजेको थियो कपडाहरू, यसो सबै भिजेको थियो, अहिले चाहिँ सुकिसक्यो क्या। त्यही नै हो। ल टक्क लगाएर ग्लोभ्स पनि धेरै दिनपछि लाग्यो, धोएको थिएँ नि त, आमा, यहाँ देखिने रहेछ। सो त्यही हो। ल अब निस्किदिउँ, साइकल छ होइन, टक्क लगाएर। आज चाहिँ म बिहानी 4 बजी उठेर निस्किएको, अनि एयरफोन होइन टक्क लगाएर एयरफोन लगाएर हिँड्नुपर्छ, यस्तो बवाल मजा आउँछ बिहानी होइन।
ल अब चाहिँ आजको राइड चाहिँ सुरु भइसकेको छ, चल्दिउँ होइन टक्क लगाएर। यहाँदेखि अब लेफ्ट होइन, यस्तो भएको छ तारेभिर आउने बाटो, पहिला त यो बाटो पुरै उ थियो। ल let's go. ओए यस्तो बाटो फेरि चढाउनै छुट्टै मजा छ कि। हेप ओए ओए माको छ। यप ओहो ओए ओए ल भाइ ओए कता गयो भयो यार, ओए अफ साइडमा ओए ल ल ल त्यही नै हो। ल अब यी ट्रेलमा चलाउन थालेपछि त सबै बोल्नै बिर्सिन्छ, त्यही भएर तपाईँहरूलाई के भन्नै पाउँदैन क्या, जति भन्ने हो त्यही माथि हुँदाखेरि नै भन्ने हो। ल यहाँसम्म चाहिँ हो बाटो, अब यहाँदेखि चाहिँ ट्रेल छ क्या, यहाँदेखि यता पहिल्यै आएको हो, तर आजभोलि चाहिँ कस्तो छ हेर्नु त ऊ। सो let's go. अब यो ट्रेल हो, बाटो चाहिँ यताबाट यसो यसो जाउँ, तर बाटोसँग भेट हुन्छ यहाँ त। ल let's go. ल है त, राइट सेप इन्टु भ्लग। ओए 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 हेर्नु त ल, कत्रो कत्रो के हो यो, अब ओए चिप्लो नचिप्लो नि फेरि। यप यी आजभन्दा पहिल्यै म आएको थिएँ कि यो बाटो चाहिँ, आजभोलि चाहिँ नआएको धेरै भएको थियो। ओए ओए झन्डै चिप्लिरहेको यार, हेट सेट भइगयो नि। ओए यप ओए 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 कस्तो छ अब अगाडि केही देखाएको छैन, अस्ति नै आएको त्यो बेला र यो बेला फेरि फरक हुन्छ। हेर्नु त ढुङ्गैभरि ल्याउ ल्याउ हेर्नु त। ल म चाहिँ सोलो राइड छु नि त, त्यही भएर अलिकति बिस्तारै केयरफुल आफै हुँदै जानुपर्ने हुन्छ। हैट ए खन्या रहेछ यार बाटो त। यप ऊ यहाँ तल छ रोड। हैट ओए के हो यार, चराहरू छ त। रोड चाहिँ यहीँ छ कि ऊ तल कता अब कता हौ अब हेर्नु त लमा अब ओए यो पनि झर्न लागेको छ यार, जाउ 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 झर्छ यार फेरि। हेर्नु त चिप्लो ल्याउ ल्याउ छ क्या। हैट अब यहाँदेखि चाहिँ डेन्जरै छ। अबि ल हेर्न यहाँ फेरि जुगाहरू पनि पाउँछ, तर हेर्दाखेरि चाहिँ नर्मल पाउँछ, हेर्छ देखिन्छ क्या यो रोडहरू चाहिँ ट्रेल चाहिँ, तर एकदमै भेरी भेरी डेन्जरस है। आमामामा हेर्नु त ल यप चिप्लो हेर्नु न है ल्याउ। एट ल नाइस, धेरै दिनपछि सिँढी हानेको मजा आयो तर यार। यो यहाँदेखि चाहिँ अब सिधै उता होइन, यहाँबाट तलतिर गयो भने त नारायणथान। अब हिलो पो रहेछ मा, त्यही हो ल। यप यहाँदेखि अलिकति माथि गएपछि चाहिँ पुरै डाउन। सो यहाँको एक दुई खुड्किला पछि चाहिँ यहाँ यस्तो आउँछ, एक दुई खुड्किला त्यहाँबाट डोराउँदै आउनुपर्छ उकालो, त्यहाँबाट अब डाउन हिल है त गाइस। थाहा नै छैन बाटो कता कताबाट हो, त्यही भएर पनि अलिकति गाह्रो पऱ्यो क्या मलाई। यो ल यतातिर चाहिँ अलिकति पहिला पहिला प्रेमी प्रेमिकाहरू यतातिर झुन्डेर मरेको रे, त्यही भएर अलिकति भूतहरू लाग्छ भनेर भनाइरहेछ, त्यही भएर अलिकति लड्यो भने पनि अप्ठ्यारो होइन। घरि त क्या मिठो हानिदिन्छ भने ए जम्प पनि गइदिन्छ। त्यो यहाँ चाहिँ ऊ रहेछ, यहाँदेखि सिँढी हानिदिउँ है त। अर्को बाटो पनि छ तर सिँढी नहानेको धेरै भयो नि त। आम्मामामामा फेरि ठुल्ठुलो ग्याप छ क्या यहाँनिर चाहिँ, त्यही भएर गाह्रो पऱ्यो। एट धेरै ठुल्ठुलो ग्याप छ। सो राइट, ओइ सुरुमै झन्डै लडिरह यस्तो ठाडोमा बरु अलिकति बाक्लो भयो भने त सहजै हुन्छ होइन, अलिकति ऊ भएपछि त डेन्जरै, पातलो ग्याप यस्तो ग्याप भएपछि ढ्याक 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 गर्छ, अनि त्यही भएर अलिकति गाह्रो हुन्छ होइन। सिँढी त यार डेन्जर डेन्जर छ भने यार। राइट सेप यो चाहिँ लास्टको सिँढी हो, टक्क लगाएर होइन। राइट सेप है त। 3 2 1 let's go. Nice. ल सिट, यस्तो मिठो मिठो ट्रेल छ होइन। तारेभिरको मात्रै कति देखाउनु क्या तपाईँहरूलाई होइन, त्यही भएर मैले यताको पनि ल्याइदिएको आज। Let's go हानिदिउँ यार, ढिला भइसक्यो है। ल है त। यप। ओए ओए मा, यहाँबाट यता जाउँ। होप यप। अब अन्त फेरि यस्तो छ क्या डेन्जरी मा, कताबाट यताबाट ओए मा, ल पोहोर त यहाँबाट पनि थियो। यप ल let's go है त। यप। ए बाटो देखेन। ल हाम्रो ट्रेल चाहिँ सकिसक्यो, अब लास्ट यही हो। ओए ओए झन्डै पल्टिरह। यप अलिअलि त चक्का पनि टार्नुपर्छ, नत्र त गाह्रो हुन्छ। अब ल म्या बाटै पो रहेनछ। ल है त गाइज, एउटा म्यानुअल टानिदिउँ। यो फेरि मजा आउँछ यार। जोस् आज त उकालो पनि क्या इजीले कटिरह भने यार म्यानुअलले। राइड चाहिँ हाम्रो सकिसकेको छ है। अनि आमामामा मेरो पानी त हेर्नु हिलो हिलो अघि भर्खरै नुहाएर आएको यस्तो भएछ। ल त्यही नै हो, अब चाहिँ ट्रेल सकिसक्यो। अलिअलि यहाँको भिडियो म गर्छु किनभने एकदम राम्रो छ यो बाटो चाहिँ। ल गोजीमा फोन लागेको यार, कति नै टाढो लास्टै गर्छ भने यार, त्यही नै हो। जस बिहानी बिहानी उठेर चाहिँ मजा आउँछ क्या होइन, टक्क लगाएर। ल एउटा विली हानिदिउँ मिठो, अनि चल्दिउँ है त। Hate look at the view, Silichung KTM sekuwa corner रे। ल चुनिखेलमा यप धेरै साह्रो भयो, गियर पनि घटाउँ, बिस्तारो बिस्तारो घटाउनु पर्ने हुन्छ होइन, त्यसरी नै हो सिक्ने भनेकै। हेट नाइस, कहाँसम्म जान्छ होला त यार। ल तपाईँहरूले माया देखाइरहनु भएको छ, त्यसैमा खुसी म। जे होस् भ्लग त इम्प्रुभ गर्दै जाउँला होइन, मिलाउँदै टक्क लगाएर। उफ गल्यो, टर्न नुहाइदिउँ। टर्निङमा त इजीले। होप यता चुनिखेल वडा कार्यालय भयो, यो चाहिँ चुनिखेलको देख्न सक्नुहुन्छ। ओके चुनिखेल टप नाइस। यस्तो टर्निङमा चाहिँ हान्नु हुँदैन गाइस। यप यसरी बसाइदिन्छ अनि बरु यस्तोतिर चाहिँ हान्ने हो कि मा जम्प सम होइन। आ सरी माकुरीको पोए। ओए क्या स्पिड भने यार, म्यानुअल त दामी जान्छ भने। सुप नाइस, thanks for watching. अब चाहिँ म भिडियो एन्ड गर्छु, किनकि पसल आइपुग्यो। ल त गाइज, लट्स अफ लभ, सबैजनालाई माया छ, सपोर्ट गर्नु होला होइन। त्यही भन्दै म चाहिँ बिदा हुन चाहन्छु। टक्क लगाएर भ्यू चाहिँ दामी छ तर यार बिहानी बिहानीको। ल नाइस। ल कहाँबाट आएको रनिङ अझै?